बालेन्द्र शाहले झापा 5 का लागि आफ्नो वाचापत्रमा के कस्ता योजनाहरू अघि सारेका छन्? आउनुहोस्, आज हामी उहाँका मुख्य प्रतिबद्धता र दृष्टिकोणलाई विस्तृत रूपमा हेरौँ, जसमा शिक्षा, स्वास्थ्यदेखि सुशासनसम्मका हरेक पक्ष समेटिएका छन्।
ल, सुरु गरौँ उहाँको वाचापत्रको यो केन्द्रीय भनाइबाट, राजनीतिलाई पेशा होइन, सेवा बनाउनेछु। वास्तवमा यो एक वाक्यले नै उहाँको सम्पूर्ण अभियानको मूल मर्म के हो भन्ने कुरालाई प्रष्ट पार्छ।
अब सुरु गरौँ पहिलो खण्डबाटै। यसमा उहाँका आधारभूत सिद्धान्तहरू र उहाँले गर्न खोजेका मुख्य प्रतिबद्धताहरू के के हुन् त्यो हेरौँ।
उहाँका मुख्य प्रतिबद्धताहरू हेर्दा सबैभन्दा पहिलो कुरा त भ्रष्टाचार विरुद्ध संसदमा उभिने कुरा छ अनि झापा 5 को विकासको आवाजलाई राष्ट्रिय नीति निर्माण तहसम्मै पुर्याउने। अर्को एउटा चाखलाग्दो कुरा के छ भने स्थानीय स्तरमै एउटा संसदीय सचिवालय बनाउने, ताकि जनतासँग सिधै जोडिन सकियोस्। समग्रमा राजनीतिलाई सेवा र परिणाममा आधारित बनाउने कुरामा जोड दिएको देखिन्छ।
अब लागौँ दोस्रो खण्डतिर, जगनिर्माण। यसमा चाहिँ विकासका लागि अत्यावश्यक पूर्वाधार र वातावरण सम्बन्धी योजनाहरू के कस्ता छन् त्यो हेरौँ।
यहाँ केही ठूला र महत्वाकांक्षी पूर्वाधार योजनाहरू देखिन्छन्, जस्तै दमक रवि चिसापानी सडकलाई सम्पन्न गर्ने अनि आदिवासी जनजाति रङ्गशाला बनाउने। यो बाहेक विराट बुद्ध पार्कलाई अन्तिम रूप दिने र वर्षेनी दुःख दिने रतुवा र मावा खोलामा तटबन्ध बनाएर बाढी नियन्त्रण गर्ने लक्ष्य पनि राखिएको रहेछ।
उहाँको विकासको मोडेल कस्तो देखिन्छ भने यसका दुईवटा पाटा छन्। एउटा भयो बाटोघाटो जस्ता भौतिक पूर्वाधार, अर्को चाहिँ डिजिटल पूर्वाधार। मतलब एकातिर आधुनिक सडक सञ्जाल बनाउने अनि अर्कोतिर दमकलाई पूर्वी नेपालकै IT hub बनाउन भरपर्दो इन्टरनेटको व्यवस्था मिलाउने। ल, पूर्वाधारपछि अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषयको, त्यो हो जनतामा लगानी। र यसमा पनि खास गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा के कस्ता योजनाहरू छन्, अब त्यो हेरौँ।
शिक्षाको कुरा गर्दा सामुदायिक स्कुलहरूलाई आधुनिक बनाउने योजना छ, जस्तै स्मार्ट क्लास, ल्याब र पुस्तकालय बनाउने। अर्को महत्त्वपूर्ण कुरा चाहिँ युवाहरूलाई विदेश जानबाट रोक्न शिक्षामा सिप कार्यक्रम ल्याउने र ऐतिहासिक त्रिभुवन पुस्तकालयलाई पनि एउटा डिजिटल अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने सोच रहेछ।
अब यो 10% के हो त? यो निकै चाखलाग्दो छ। यो भनेको निजी अस्पतालहरूले गरिब र विपन्न नागरिकहरूको निशुल्क उपचारका लागि कानुनी रूपमै छुट्याउनै पर्ने बेडको सङ्ख्या हो। यो कानुनलाई चाहिँ कडाइका साथ लागू गराउने वाचा गरिएको रहेछ।
स्वास्थ्य सेवालाई सबैको पहुँचमा पुर्याउन पनि केही ठोस योजनाहरू छन्, जस्तै दमक अस्पतालको क्षमता बढाएर 300 बेडको बनाउने अनि ज्येष्ठ नागरिक र हिन्डुल गर्न नसक्नेहरूका लागि घर-घरमै स्वास्थ्य सेवा पुर्याउने। यो बाहेक 24 घण्टा निशुल्क एम्बुलेन्स सेवा र हरेक घरमा शुद्ध पानी पुर्याउने ग्यारेन्टी गर्ने कुरा पनि उल्लेख छ।
ओके, स्वास्थ्य र शिक्षापछि अब कुरा गरौँ आर्थिक विकासको, अर्थात् समृद्धिको बाटो। यसमा मुख्यतया कृषि, रोजगारी र पर्यटनका विषयहरू समेटिएका छन्।
कृषि क्षेत्रलाई माथि उठाउनका लागि केही ठोस योजनाहरू देखिन्छन्, जस्तै कन्काई रतुवा सिँचाइ प्रणालीलाई विस्तार गर्ने अनि मल, बिउ र बिजुलीमा अनुदान दिने। तर यो अनुदान चाहिँ उत्पादनमा आधारित हुने भनिएको छ। र अर्को महत्त्वपूर्ण कुरा, किसानले आफ्नो उत्पादनको उचित मूल्य पाओस् भनेर न्यूनतम समर्थन मूल्यको ग्यारेन्टी गर्ने।
अब रोजगारीको कुरा गरौँ। यहाँ एउटा नयाँ अवधारणा अघि सारिएको छ, श्रम ब्याङ्क। यो हरेक पालिकामा हुनेछ र यसले कामदार र काम दिनेलाई जोड्ने एउटा पुलको काम गर्नेछ। विदेशबाट फर्केकाहरूलाई पनि आफ्नै ठाउँमा केही गर्नका लागि उद्यमशीलतामा प्रोत्साहन गर्ने योजना रहेछ।
र अब हामी आइपुगेका छौँ अन्तिम खण्डमा, शासन र पहिचान। यसमा न्याय, पारदर्शिता र संस्कृति जस्ता महत्त्वपूर्ण कुराहरू कसरी सम्बोधन गरिएको छ त्यो हेरौँ।
यो क्षेत्रको एउटा ठूलो र पुरानो समस्या हो भूमिहीनताको समस्या। यसलाई समाधान गर्नका लागि एउटा समयसीमा नै तोकिएको छ। सरकार बनेको 100 दिनभित्र आयोग बनाउने र त्यसको 1000 दिनभित्र यसको दिगो समाधान निकाल्ने।
सुशासनका लागि पनि केही राम्रा प्रतिबद्धताहरू छन्। भ्रष्टाचारमा त जिरो टलरेन्स भइहाल्यो। अनि अर्को एउटा आधुनिक कुरा, विकासका कामहरू कहाँ पुग्यो, कति खर्च भयो भनेर सबैले हेर्न मिल्ने डिजिटल ड्यासबोर्ड बनाउने। आफ्ना गुनासाहरू दर्ता गर्न पनि सजिलो होस् भनेर अनलाइन सिस्टमको व्यवस्था गर्ने कुरा छ।
सामाजिक न्यायको पाटोमा पनि केही महत्त्वपूर्ण वाचाहरू छन्, जस्तै आमाको नामबाट नागरिकता लिन अहिले जुन झन्झट छ त्यसलाई सजिलो बनाउने अनि सबै आदिवासी जनजातिहरूको भाषा, कला र संस्कृतिको संरक्षण गर्ने कुरालाई पनि प्राथमिकता दिइएको छ।
ल, समग्रमा हेर्दा यो वाचापत्रले सेवा, पूर्वाधार विकास र सामाजिक न्यायलाई केन्द्रमा राखेर झापा 5 को मुहार फेर्ने एउटा महत्वाकांक्षी खाका प्रस्तुत गरेको देखिन्छ। र अन्त्यमा यो भनाइले नै सबै कुरा समेट्छ, जनअपेक्षा अनुरूपको काम गर्न आएको हुँ, काम गर्न दिनुहोला।